नमस्कार। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण प्रिय साथीहरूलाई म एकराजको तर्फबाट नमस्कार। कार्यक्रम शब्द दृश्य आज पनि 35औं श्रृङ्खलामा उपस्थित भइसकेको छ। शब्द दृश्य कार्यक्रममा तपाईँका सिर्जनाहरू सुन्ने सुनाउने क्रममा आज पनि म तपाईँहरू समक्ष विभिन्न सिर्जनाहरू लिएर उपस्थित भएको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पूर्व मेचीदेखि पश्चिम महाकाली भन्दा पनि लिम्पियाधुरासम्म, कालापानीसम्मको पुग्न सक्ने मेरो आवाज र देश विदेशमा हेरिरहनुहुने र मन पराइदिनु भएको कार्यक्रम शब्द दृश्यको तर्फबाट तपाईँ सम्पूर्ण साथीहरूमाझ हार्दिक आभार प्रकट गर्छु र साहित्यिक नमन पनि। कार्यक्रम शब्द दृश्य आज पनि सुरु भइसकेको छ। कार्यक्रम शब्द दृश्यमा केही समय अलिकति ढिलो भएको छ, म सायद तपाईँलाई कभर गर्नेछु र तपाईँ जो जो जहाँबाट आउनुभएको छ तपाईँ सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्य हेरिदिनु भएको छ, खुसी लाग्दछ। कार्यक्रम शब्द दृश्यमा तपाईँहरूले देखिरहनु भएको र सुनिरहनु भएको कार्यक्रम शब्द दृश्य हो। आज म तपाईँहरू समक्ष एउटा विशेष सिर्जना अन्तर्गत हुम्लाका सर्जक हुनुहुन्छ, हुम्लाबाट साहित्यलाई प्रतिनिधित्व गर्दै गजल, कविता र गीत सङ्ग्रह पनि प्रकाशनमा ल्याइसक्नुभएका तीनवटा प्रकाशन, साहित्यिक सिर्जनाका प्रकाशनहरू अगाडि ल्याउनु भएको छ। उनै स्रष्टा मधुश्रीलाई अगाडि ल्याउने जमर्को अथवा उहाँका सिर्जनाहरू सुन्ने क्रममा उहाँको एक सिर्जना, विशेष सिर्जना रहेको छ उहाँलाई। र तपाईँले पर्दामा देखिरहनु भएको यो उहाँकै हो मधुश्री, गजलकार तथा कवयित्री मधुश्रीका गजल हामी सुन्नेछौँ। म सुनाउनेछु, तपाईँ सुन्नुहुनेछ र उहाँले लेख्नु भएको छ। त्यसै गरी अन्य सिर्जनाहरू पनि हामी सुन्ने नै छौँ। अहिले फेसबुक लाइभमा जोडिएर सिर्जनाहरू पठाउने क्रम जारी छ र फेसबुकमा कमेन्ट पनि गर्नुभएको छ। इन्दु नेपाल योन्जनले लु म हाजिर भएँ है भन्नुभएको छ। कवि इन्दु नेपाल योन्जनज्यूलाई र मेरा प्रिय मित्रलाई नमस्कार र कार्यक्रम अवधिभरि साथ दिनुहुनेछ समय रहेसम्म भन्न रुचाएँ। र त्यसै गरी दीपक श्रेष्ठ आइसक्नु भएको छ, उहाँ टर्कीबाट हेर्दै हुनुहुन्छ अहिले। उहाँले शुभ बिहानी हजुर भन्नुहुन्छ, धन्यवाद तपाईँलाई दीपकजी। र उहाँले कविता भनेर पनि पठाउनु भएको छ, उहाँको कविता पठाउनु भएको छ, उहाँको कविता पनि वाचन गर्नेछु म। दीपकजी कार्यक्रममा सेयर गरिदिनु होला, इन्दु नेपाल योन्जनज्यू कार्यक्रममा सेयर गरिदिनु होला र सम्पूर्ण साथीहरू कार्यक्रम सेयर गरिदिनु होला र युट्युब च्यानलमा शब्द दृश्य सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्छु। एकदमै थोरै हुनुहुन्छ त्यहाँनिर सब्सक्राइब गर्ने साथीहरू, अलिकति बढाइदिनको लागि हार्दिक अनुरोध गर्छु। अलिकति त्यहाँबाट लाइभ गर्न, युट्युबबाट लाइभ गर्न चाहिँ स्ट्रिमिङ गर्नको लागि चाहिँ अलिकति बढी भ्युवर्स चाहिने रहेछ, सब्सक्राइबर चाहिने रहेछ। तसर्थ म सकिरहेको छैन, त्यता पनि बढ्यो भने तताबाट पनि सुरु हुनेछ। कार्यक्रम शब्द दृश्यमा तपाईँहरूले देखिरहनु भएको कार्यक्रम शब्द दृश्य यो लकडाउनको समयमा जुन घरमै बस्ने अवस्था अथवा बन्दाबन्दीको समय छ त्यसलाई सदुपयोग गरेर सञ्चालन गरिएको। आज मात्रै अथवा हिजोदेखि मात्रै पनि धरानको धरान 13 अथवा म रहेको यस क्षेत्रमा पनि सङ्क्रमणको रोगी अथवा बिरामी भेटिसकेको अवस्था छ। कोरोनाको सङ्क्रमित मेरो अलिकति परतिर पर्छ, यहाँबाट लगभग 1 किलोमिटर पनि परेन, नजिकै हो। त्यहाँनिर पनि सङ्क्रमित भेटिएको छ। तसर्थ अहिले हामी 13 नम्बर वार्डमा झन्डै यो क्षेत्र सिल गरिएको अवस्थामा छ। र तपाईँहरू सम्पूर्णलाई सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, घरभित्र रहनुहोस् भन्न रुचाउँछु र किताब पढ्नुहोस्, पुस्तक पढ्नुहोस् अथवा तपाईँका रुचिका विषय के हुन् बसेर गर्नुहोस्, घरभित्र रहनुहोस्, बाहिर नजानुहोस् भन्न रुचाउँछु। अझ धरानतिरका सम्पूर्ण साथीहरूलाई त सजग रहनुहोस् भन्न चाहन्छु। अब भने म कार्यक्रमको शब्द दृश्यमा पहिलो सिर्जनातर्फ अघि बढ्छु र आजको कार्यक्रम यस अर्थमा विशेष रहनेछ। आजको पहिलो सिर्जना सशक्त कवि, छोटा कविताहरूले चर्चित कवि सन्तोष थेवेको पहिलो एउटा कविता रहनेछ।
त्यसपछि आजका सर्जकका कविता र तपाईँ हाम्रा कविताहरू फेरि सुन्ने सुनाउने क्रम रहनेछ। सन्तोष थेवे धरानका एक उदयमान कवि हुन् सन्तोष थेवे, र उनै सन्तोष थेवेको एउटा कविताबाट म आजको कार्यक्रम सुरु गर्न लागिरहेको छु। शब्द दृश्य। शब्द दृश्य हेरिदिनुहोला, सेयर गरिदिनुहोला। सन्तोष थेवेको कविता। यो कविता सन्तोष थेवेले फेसबुकमा पोस्ट गर्नुभएको थियो आफ्नै फेसबुकमा, र मैले त्यहाँबाट साभार गरेको छु। कविताको शीर्षक एक साँझ। सन्तोष थेवेको कविता एक साँझ। झरी परेको एक साँझ, झरी परेको एक साँझ निथ्रुक्क भिजिरहेको थिएँ। मायामा खेलाची नगर्नु भन्थे, भिज्नु त एक बहाना थियो। तिम्रो आँखामा झरी पर्दैन कि क्या हो, तिम्रो आँखामा झरी पर्दैन कि क्या हो, आँसु सबै यतै छाडी गयो कि क्या हो। झरी परेको एक साँझ, निथ्रुक्क भिजेको यो ज्यान, निथ्रुक्क भिजेको यो ज्यान ओभानो पार्नै गाह्रो भो। तिमीले दिएको यो सानो रुमालमा, तिमीले दिएको यो सानो रुमालमा यति ठुलो साँझ टिप्नै साह्रो भो। झरी परेको एक साँझ निथ्रुक्क भिजिरहेको थिएँ, मायामा खेलाची नगर्नु भन्थे, कसैको दिलमा नखेल्नु भन्थे, भिज्नु त एक बहाना थियो। तिम्रो आँखामा झरी पर्दैन कि क्या हो, आँसु सबै यतै छोडी गयो कि क्या हो। झरी परेको एक साँझ, निथ्रुक्क भिजेको यो ज्यान ओभानो पार्नै गाह्रो भो। तिमीले दिएको यो सानो रुमालमा यति ठुलो साँझ टिप्नै गाह्रो भो। वाह, कवि सन्तोष थेवेको कविता थियो यो। मैले भर्खरै तपाईँलाई सुनाएँ झरी परेको एक साँझ अथवा एक साँझ भनौँ। कविताको शीर्षक एक साँझ थियो। मलाई असाध्यै मन पर्यो, तपाईँलाई पनि मन पर्यो भन्ने आशा गरेको छु। कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। निशा भट्टराईजी आउनुभएको छ, नमस्कार निशाजी, इटरीलाई प्रतिनिधित्व गरिदिनु भएको छ। गुड मर्निङ एभ्री वान भन्नुभएको छ। गुड मर्निङ, नमस्ते तपाईँलाई पनि र सम्पूर्ण साथीहरूलाई पनि। र निशा भट्टराईज्यू, हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? समय समय मिलाएर आइराख्नु भएको छ, समय अलिकति यताउता गडबड भएको छ तपाईँलाई भन्ने सूचना आएको छ, त्यसको लागि क्षमा प्रार्थी छु। र पनि हामी कार्यक्रम शब्द दृश्यलाई निरन्तरता दिइरहेका छौँ र तपाईँको साथ र ममता पनि पाउने आशा गरेको छु। सन्तोष थेवे यिनै सब सन्तोष थेवे हुन्। उहाँकै कविता मैले उठाएको थिएँ अहिले एक साँझ। मसँग आजको बसाइमा विशेष सिर्जनाहरू सुन्ने सुनाउने क्रममा मधुश्रीका गजल आजको श्रृङ्खलामा विशेष गजल रहेको छ र म त्यही उठाउन लागिरहेको छु। र पक्का पनि तपाईँलाई मनपर्छ भन्ने मैले आशा गरेको छु। कार्यक्रम शब्द दृश्यमा अबको पालोमा मसँग मधुश्री अथवा माधुरी बस्नेत हुम्लाका स्रष्टा हुनुहुन्छ। उहाँका दुईवटा गजल म आज वाचन गर्न लागिरहेको छु र ती दुईटा गजल म सुनाउनेछु तपाईँहरूलाई। सिङ्गो हुम्लाको चिसो हावा र त्यहाँको मिठोपन लिएर म धरानसम्म छु र विश्वभरि छरिनुभएका सम्पूर्ण शब्द दृश्यका साथीहरूलाई र साहित्यिक मनहरूलाई सुनाउन चाहिरहेको छु। ठ्याक्कै अहिले माधुरी बस्नेतज्यू मधुश्री आइसक्नु भएको छ फेसबुक लाइभमा, प्रत्यक्ष रूपमा यहाँनिर हेरिरहनु भएको छ कार्यक्रम। उहाँले नमस्कार भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार र सम्पूर्ण साहित्यिक मनहरूलाई पनि धेरै धेरै नमस्कार र उहाँको नमस्कार स्वीकार गर्नुहोला। र मैले गोपाल प्रयास दाजुलाई देखिरहेको छु, तपाईँलाई पनि नमस्कार। विवेक श्रेष्ठजी आइसक्नु भएको छ, शुभ प्रभात हजुर भन्नुभएको छ। विवेकजी नमस्कार, शुभ प्रभात। हुम्लाबाट साहित्यलाई एउटा खुट्किला थपिदिन सफल हुनुभएको स्रष्टा माधुरी बस्नेतजी हुनुहुन्छ। उहाँका तीनवटा सङ्ग्रहहरू, कविता सङ्ग्रह, गजल सङ्ग्रह आइसकेका छन् बजारमा।
र तिनै गजल तिनै सङ्ग्रहहरूको साथमा माधुरी बस्नेत हामीले चिन्छौँ। बुलु नामको गजल सङ्ग्रह अहिलेसम्म मैले हेर्न त सकेको पाएको छुइनँ, मेरो हातमा परेको छैन, र पनि मैले उहाँको फेसबुकको माध्यमबाट र उहाँका किताबहरूका बाट मैले केही देखेको छु। किताब मेरो हातमा परेको छैन र पनि मैले फेसबुकमा भएका पोस्टहरू मैले हेरिरहेको छु। माधुरी बस्नेत मधुश्री हुनुहुन्छ, गजलकार तथा कवयित्री हुम्लाका, र पेसाले शिक्षण पेसामा आबद्ध रहे तापनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। शिक्षण पेसामा आबद्ध रहेर पनि कलम चलाइरहनु उहाँको आदत बनिसकेको छ र उहाँलाई नै सम्झिँदै र आजको कार्यक्रमको विशेष सिर्जना, विशेष श्रृङ्खला अन्तर्गतको 35 श्रृङ्खलाको विशेष सिर्जना र विशेष स्रष्टामा माधुरी बस्नेत मधुश्री र विशेष सिर्जनामा माधुरी बस्नेत मधुश्रीकै गजल रहेको जानकारी गराउँदछु र उहाँकै गजल सुन्नको लागि तपाईँ सम्पूर्णलाई तयारी रहनुहोस्, म गजल सुनाउँछु। केही दिन पहिले पनि मैले उहाँको एउटा आत्मिकता गजल सुनाएको थिएँ, फेरि पनि म उहाँको गजल लिएर उपस्थित भएको छु। दुईवटा गजल सुन्नेछौँ। विवेक श्रेष्ठजीले केही पठाउनु भएको छ हाम्रो लागि भनेर, पक्का पनि समय रहेसम्म वाचन गर्नेछु एउटा सिर्जना। र दीपक श्रेष्ठजीले पनि पठाउनु भएको छ। विवेकजी, दीपकजी समय रहेसम्म म उठाउनेछु, कार्यक्रम हेर्दै गर्नुहोला। विवेकजीले सिङ्गो बेलबारीलाई प्रतिनिधित्व गर्नुभएको छ, त्यस क्षेत्रलाई शब्द दृश्यसम्म पुर्याइदिनको लागि सहयोग गर्नुभएको छ। कमेन्टमा आइहाल्यो, त्यो पढिहालेँ मैले। बलराम श्रेष्ठजी हुनुहुन्छ, युएबाट हेर्दै सर भन्नुहुन्छ। बलरामजी नमस्कार, युएको अवस्था के छ त्यो पनि जानकारी दिइरहनु होला, सङ्क्रमणकालीन अवस्था के छ। अब भने म सिधै गजलतिर लाग्छु। आजको विशेष गजल, विशेष स्रष्टा मधुश्री माधुरी बस्नेतज्यूको गजल म अगाडि राख्न लाग्छु। आजको विशेष प्रस्तुति रहेको छ र त्यही गजल म तपाईँहरू समक्ष उठाउन लागिरहेको छु। कुनै त्रुटि भएमा क्षमा प्रार्थी सहित आजको कार्यक्रममा आजको विशेष कविता, विशेष गजल उठाउन लागिरहेको छु। साथ दिनुहोला, कार्यक्रम हेरिदिनुहोला। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। दुश्मन हुनेहरू सबै सधैँ एकैसाथ हुन्छन् र कहाँ, आत्मिकता बोकी अघि बढे उही मित्र हुन सक्छ। आङ्कलन गरी बिना सित्ती नमिल्काउ हर कसैलाई, काली किनारको ढुङ्गा जस्तै पुज्ने पवित्र हुन सक्छ। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ। वरिपरि परिक्रमा गर्ने थुप्रै मयूरधारी कुमारहरू, ध्यान दृष्टिले हेर, ध्यान दृष्टिले हेर, ध्यान दृष्टिले हेर भगवान आफै भित्र हुन सक्छ। रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। बेवकुफ बेकामे बेकार नसोचौँ हो कै कसैलाई, उसको क्षमता र बल सोचे भन्दा विचित्र हुन सक्छ। निहालेर हेर नयनले हेर्ने ठाउँमा चित्र हुन सक्छ, रूपमा ध्यान बढ्ता नदेऊ सुन्दर चरित्र हुन सक्छ। धन्यवाद माधुरी बस्नेत मधुश्रीज्यूलाई, तपाईँले पठाउनु भएको यस सिर्जनाका लागि, दिनुभएको, उपलब्ध गराइदिनु भएको यस सिर्जनाका लागि धेरै धेरै धन्यवाद, आभार प्रकट। आजको विशेष सिर्जना र विशेष वाचन अन्तर्गत तपाईँको गजल राखेको थिएँ, कुनै त्रुटि भएमा क्षमा प्रार्थी छु। अब भने म अर्को पनि आजकै विशेष गजल अन्तर्गत अर्को एउटा सिर्जना पनि छ, मधुश्री माधुरी बस्नेतज्यूले नै पठाएकै गजल हो, उहाँकै गजल उठाउन लागिरहेको छु। अलिखित कहानी भनेर लेखिएको गजल छ, म त्यही गजल अगाडि राख्न लागिरहेको छु। साहित्य कला संस्कृति प्रतिष्ठान धरानबाट आहा मिठो गजल मिठो वाचन भन्नुभएको छ। धन्यवाद साहित्य कला संस्कृति प्रतिष्ठान धरानलाई। र उहाँ हुनुहुन्थ्यो अहिले गजल हुम्लाका स्रष्टा मधुश्री हुनुहुन्थ्यो, उहाँको गजल मैले सुनाएको थिएँ। र मलाई पवन कार्की भाइले पनि हेरिदिन्छ, पदम कुमार श्रेष्ठ अरविन्दजीले पनि मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु। र उहाँ दुवैजनाले केही लेख्नुभएको छ, मलाई केही दिनुभएको छ सामग्री, केही समयपछि वाचन गर्ने बाचा पनि गर्दछु र कार्यक्रम हेर्दै गर्नुहोला। अब भने मधुश्री उनी माधुरी बस्नेतको सिर्जना आजको विशेष सिर्जना अन्तर्गतको सिर्जना रहेको थियो, स्रष्टाको सिर्जना।
अलिखित कहानी, यो पनि गजल छ, म तपाईँहरूलाई सुनाउन चाहिरहेको छु। यहाँ हर कोहीको छ निजी अलिखित कहानी, यहाँ हर कोहीको छ निजी अलिखित कहानी, कोही लेख्छन् व्यथा त कोही बगाउँछन् जवानी। न त पानीको मोल न छ प्यासीको मूल्य, रात रत्यौली तर चाह छ सुनौलो बिहानी। यहाँ हर कोहीको छ निजी अलिखित कहानी। बगिरहेछ खोलामा पानी निरन्तर नित्य नित्य, बगिरहेछ खोलामा पानी निरन्तर नित्य नित्य, तर सबैलाई प्यास मेटाउने मन कुवाको पानी। कसैलाई जवानी प्यारो त कसैलाई छ पानी, नाफा कमाउने व्यापारीलाई शरीरको लगानी। यहाँ हर कोहीको छ निजी अलिखित कहानी, कोही लेख्छन् व्यथा त कोही बगाउँछन् जवानी। अन्तिम शेर, मूल सुकियो मुख सुकेन प्यासी मन छटपटी, मूल सुकियो मुख सुकेन प्यासी मन छटपटी, यस्तै यस्तै चलिरहेछ फगत उसको जिन्दगानी, कोही लेख्छन् व्यथा त कोही बगाउँछन् जवानी। वाह, मधुश्री माधुरी बस्नेतको गजल थियो यो रसिलो गजल। मैले भर्खरै तपाईँहरूसँग राखेको थिएँ, मन पर्यो। परिक्रमा श्रेष्ठ दाई, गजलकार परिक्रमा श्रेष्ठ दाईले हेर्दै हुनुहुन्छ। गजलकार परिक्रमा श्रेष्ठ दाईलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले भर्खरै तपाईँले गजल सुन्नुभयो भन्ने आशा गरेको छु। मधुश्रीको हुम्लाका स्रष्टा हुनुहुन्थ्यो र कस्तो लाग्यो प्रतिक्रिया दिन उनीहरूलाई लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम शब्द दृश्यको अबको पालोमा भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जनातर्फै लाग्दैछु र आजको सिर्जनामा, आजको बसाइमा सिर्जनाहरू सुन्ने सुनाउने क्रममा छु म र सिर्जना सुन्ने सुनाउने क्रममा मसँग अहिले तपाईँहरूले नै पठाउनुभएका सिर्जनाहरू अन्तर्गत कमेन्ट बक्समा म जान लागिरहेको छु। विवेक श्रेष्ठले शुभ प्रभात हजुर भन्नुभएको छ, माधुरी बस्नेतजीले नमस्कार भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार र शुभ प्रभात। विवेक श्रेष्ठजीले गजल पठाउनु भएको छ, उहाँलाई हार्दिक आभार प्रकट गर्दछु र केही समय वाचन गर्नेछु। बलराम श्रेष्ठज्यूले युएबाट हेर्दैछु भन्नुभएको छ। बलरामजी नमस्कार, तपाईँलाई पनि नेपालबाट र वैदेशिक रोजगारीकै क्रममा हुनुहुन्छ, कस्तो छ त्यहाँको अवस्था त्यो पनि बताइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साहित्य कला संस्कृति प्रतिष्ठानले आहा मिठो गजल भन्नुभएको छ, मिठो वाचन भन्नुभएको छ, धन्यवाद साहित्य कला संस्कृति प्रतिष्ठान र मुरी मुरी धन्यवाद छ मधुश्रीज्यूलाई। त्यसै गरी पदम कुमार श्रेष्ठ अरविन्दजीले गजल पठाउनु भएको छ, त्यो पनि केही समयमा वाचन गर्नेछु। पवन कार्कीले नमस्कार दाजुलाई कोसेली पठाएको छु है भन्नुभएको छ। ल मेरो भाइ धन्यवाद, कोसेली पठाइदिनु भएको रहेछ, कोसेली ग्रहण गर्नेछु र सबैमाथि सेयर गर्नेछु भन्ने पनि भन्दछु। त्यसै गरी I'm watching भन्नुभएको छ परिक्रमा श्रेष्ठ दाईले, अघि मैले देखिसकेको छु परिक्रमा दाई हेर्दै हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद र सम्झना छ परिक्रमा दाई, कस्तो छ अवस्था त्यो पनि बताइदिनु होला। र मधु खड्काजी मर्निङ भान्जा बाबु भन्नुहुन्छ, माइजू नमस्कार, गुड मर्निङ, आराम र आरामको कामना गर्दछु। कस्तो चल्दैछ त्यतातिर, भेट्न भएको धेरै समय भइसक्यो, नजिकै भएर पनि टाढा भएको अवस्था छ। त्यसै गरी साहित्य कला संस्कृति प्रतिष्ठान धरानले सचेतनाको लागि कोरोना भाइरस विशेष सिर्जना वाचन गर्नु भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको कुरा भन्नुभएको छ। साहित्य कला संस्कृति धरान प्रतिष्ठान धरानको तर्फबाट एउटा सुझाव पनि आएको छ, सिर्जना वाचन गर्नुभयो हुन्थ्यो भनेर, विशेष सिर्जना वाचन, विशेष सिर्जना वाचन गर्नुभएको छ। यस विषयमा सोच्नुपर्ने अवस्था मैले देखेँ। सही सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई पनि तपाईँका त्यस्ता सिर्जना छन् भने पठाइदिनु होला अथवा जोडिन चाहनुहुन्छ जोडिनु होला, म तपाईँहरू समक्ष आग्रह गर्दछु। अब भने म तपाईँहरू समक्ष सिधै सिर्जनातर्फ लाग्दछु। मसँग थुप्रै सिर्जनाहरू छन् र अबको पालोमा एउटा सिर्जना विवेक श्रेष्ठले बेलबारीबाट पठाउनु भएको सिर्जना फेसबुक कमेन्टमा हाम्रो लाइभमा अहिले प्रस्तुत गर्नुभएको छ, त्यही वाचन गर्न लागिरहेको छु। गजल छ, विवेक श्रेष्ठ बेलबारीबाट पठाउनु भएको सिर्जना। उधारोमा सास फेर्दै बाँचिरहेछु मैले, उधारोमा सास फेर्दै बाँचिरहेछु मैले, चाकटीमा जिन्दगीलाई साँचिरहेछु मैले।
अनवरत यात्राहरू कठिन भएपछि, अनवरत यात्राहरू कठिन भएपछि अविच्छिन्न आशाहरू बाँचिरहेछु मैले। सास धान्ने रगतलाई पसिनामा साटी साउजीको इसारामा नाचिरहेछु मैले। उधारोमा सास फेर्दै बाँचिरहेछु मैले। चाकटीमा जिन्दगीलाई साँचिरहेछु मैले। अन्तिम शेर, मैले आफ्नै जीवनलाई बुझ्न नसकेर, मैले आफ्नै जीवनलाई बुझ्न नसकेर भाग्यलाई कसी लगाई जाँचिरहेछु मैले। भाग्यलाई कसी लगाई जाँचिरहेछु मैले। उधारोमा सास फेर्दै बाँचिरहेछु मैले। जाकटीमा जिन्दगीलाई साँचिरहेछु मैले। वाह, विवेक श्रेष्ठज्यू सिङ्गो बेलबारी क्षेत्रलाई प्रतिनिधित्व गरेर पठाउनु भएको गजल थियो, निकै राम्रो गजल। धन्यवाद तपाईँलाई। र कार्यक्रम शब्द दृश्य हेर्दै गर्नुहोला र सेयर गरिदिनु होला र युट्युबमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। युट्युबमा शब्द दृश्य सर्च गर्नुहोला, तपाईँले पक्का भेट्नुहुन्छ। पदम कुमार श्रेष्ठ अरविन्दजीले पठाउनु भएको गजल छ, आज त्यही म वाचन गर्न लागिरहेको छु। परिक्रमा श्रेष्ठ दाईले, गजलकार परिक्रमा श्रेष्ठ दाईले लेख्नुहुन्छ, मधुश्रीको गजल मिठो लाग्यो भन्नुभएको छ। पक्का पनि मधुश्रीज्यूले पनि हेर्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। स्रष्टा मधुश्रीज्यूलाई, माधुरी बस्नेत मधुश्रीज्यूलाई आशाले पनि सुन्दै हुनुहुन्छ भन्ने आशा गरेँ र उहाँ समक्ष यो आवाज, उहाँको यस कमेन्ट, उहाँको प्रतिक्रिया पुर्याइदिनको लागि मैले सहयोग गरेको छु। धेरै धेरै धन्यवाद तपाईँ परिक्रमा दाईलाई। त्यसै गरी माधुरी बस्नेतज्यूले उहाँले लेख्नु भएको छ, गजल वाचन मिठो गरिदिनु भएका तपाईँलाई धन्यवाद भन्नुभएको छ। Thank you very much, आभार प्रकट गर्छु र तपाईँलाई पनि यस धन्यवादको भागीदार ठान्दछु। र आहा भन्नुभएको छ, पक्का पनि अहिले भर्खरै विवेक श्रेष्ठले को गजलको लागि भनिदिनु भयो होला भन्ने आशा मैले गरेको छु। मन छोयो विवेकजीको गजलले भन्नुभएको छ दीपक श्रेष्ठले। दीपक श्रेष्ठजीले मन छोयो विवेकजीको गजलले भन्नुभएको छ। पक्का पनि विवेकजी तपाईँलाई यो गजल मन पराइदिनु भयो, अझै गजलहरू पठाइदिनुहोस्, कविता पठाइदिनुहोस् भन्न रुचाउँछु। अब भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जनातर्फ लाग्छु। मलाई फेसबुक कमेन्टमै पठाउनु भएको सिर्जना छ, त्यही वाचन गर्न लागिरहेको छु। त्यो बेलाको डल्ली केटी भनेर लेख्नुहुन्छ पदम कुमार श्रेष्ठ अरविन्दजी, काठमाडौँबाट। स्कुलमा टिफिन मलाई चखाउँदै बोल्ने केटी, स्कुलमा टिफिन मलाई चखाउँदै बोल्ने केटी, तिर्खाउँदा पानी मेरो फकाउँदै खेल्ने केटी, तिर्खाउँदा पानी मेरो फकाउँदै खेल्ने केटी, खोल्ने केटी। फेरि एकचोटि वाचन गर्छु म यसलाई, यो शेर अलिकति गडबड भएछ। स्कुलमा टिफिन मलाई चखाउँदै बोल्ने केटी, तिर्खाउँदा पानी मेरो फकाउँदै खोल्ने केटी, हिजो आज कहाँ पुगिन् त्यो बेलाको डल्ली केटी, बिहे गरी आमा भइछिन् कुबेलामा चल्ने केटी, स्कुलमा टिफिन मलाई चखाउँदै बोल्ने केटी, छुट्टी हुँदा स्कुल गेटमा बेला बेला हेर्ने केटी, आवाज राम्रो मुस्कुराउँदै छिनमा कुरा गर्ने केटी, मन्दिर जाँदा ईश्वरसँग आफू मलाई माग्ने केटी, स्कुल पढ्दा डराउँदै फिल्म हेर्न भाग्ने केटी, नजिक आउँदा आत्तिएर लामो सास फेर्ने केटी, नाम पछाडि मेरो थर लेखिदिँदा केर्ने केटी, स्कुलमा टिफिन मलाई चखाउँदै बोल्ने केटी, तिर्खाउँदा पानी मेरो फकाउँदै खोल्ने केटी। वाह, सुन्दर गजल थियो पदम कुमार श्रेष्ठ अरविन्दजीको, मिठो लाग्यो। धेरै धन्यवाद तपाईँलाई अरविन्दजी, तपाईँले गजल पठाइदिनु भएको छ। कार्यक्रम शब्द दृश्यलाई नियमित हेरिदिनुहुन्छ, अबका दिनहरूमा पनि हेरिदिनु होला भन्न रुचाउँछु। दाजु मेरो कोसेली पाउनुभयो भन्नुहुन्छ पवन कार्कीजी। पवन भाइ, तपाईँको कोसेली मैले देखिरहेको छु, मलाई एकचोटि तपाईँले शब्द दृश्यमै पठाइदिनु भए चाहिँ म आभारी हुने थिएँ, सजिलो हुने थियो। यहाँ कोसेली मैले भेटिरहेको छैन।
फेरि म कवितातर्फै लाग्छु। कार्यक्रम शब्द दृश्यको 35औं श्रृङ्खलामा छौँ हामी, the lockdown poetry सिरिजको 35th episode र देश विदेशबाट हेर्नुहुने साहित्यिक मनहरूलाई, साहित्यप्रेमी महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दै अब भने म एउटा अर्को कविता सुनाउँछु, दीपक श्रेष्ठजीले पठाउनु भएको कविता। बासना भए पुग्थ्यो तिमीलाई बुकिदिँदा खुसी छैनौ, बासना भए पुग्थ्यो तिमीलाई बुकिदिँदा खुसी छैनौ, तिम्रो मनमा कुन्नी के छ मेरो मनमा तिमी नै छैनौ, छुट्ने बेला आँसु झार्यौ देखावटी परेछ कि, छुट्ने बेला आँसु झार्यौ देखावटी परेछ कि, परदेशीको चोखो माया अन्तै कतै सरेछ कि, परदेशीको चोखो माया अन्तै कतै सरेछ कि। वाह, छोटो कविता थियो दीपक श्रेष्ठज्यूको। उहाँ बराक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा रहनुहुन्छ र हाल टर्कीमा वैदेशिक रोजगारीको क्रममा परदेशमा हुनुहुन्छ। उहाँलाई पनि कोरोना सङ्क्रमणबाट बच्नका लागि सुझाव गर्दै अब कार्यक्रम शब्द दृश्यमा अर्को एउटा प्रस्तुति अगाडि राख्नेछु। र पवन कार्की भाइले पठाउनु भएको सिर्जना थियो, त्यो सिर्जनालाई तपाईँले मलाई यता पठाइदिनु भए चाहिँ अझ आभारी हुने थियो अथवा सजिलो हुने रहेछ। मैले त्यो इनबक्समा जाँदाखेरि यहाँ इन्टरप्सन हुने डर भयो, त्यही भएर तपाईँलाई यता पठाइदिन हार्दिक अनुरोध गर्दै। निशा भट्टराईज्यूले लेख्नु भएको छ, वाह वाह एकदमै रमाइलो गजल वाह भन्नुभएको छ। धन्यवाद निशा भट्टराईज्यू तपाईँलाई। र कार्यक्रम शब्द दृश्य सेयर गरिदिनु होला पनि म भन्न चाहन्छु। अब भने कार्यक्रम शब्द दृश्यमा सिर्जनाहरू सुन्ने सुनाउने क्रममा अर्को एउटा सिर्जना पनि छ मसँग, थातिरहेको सिर्जना हो यो, 2 दिनदेखि त्यही सिर्जना सुनाउँछु। यो चाहिँ झापाबाट आएको सिर्जना छ, सुधा श्रेष्ठले। आजको झापाको प्रतिनिधित्व यो पनि गजल रहेको छ। सुधा श्रेष्ठ झापाबाट हुनुहुन्छ, उहाँको गजल म सुनाउन लागिरहेको छु। आज गजलै गजल सुनियो। अब भने फेरि पनि यो गजल तपाईँहरू समक्ष। र कार्यक्रम शब्द दृश्यको लगभग समयावधि पनि अलिकति पछाडि ढल्किसकेको छ। मैले केही खुराकहरू पस्किसकेको छु र तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेर मैले आशा पनि गरेको छु। र कार्यक्रमलाई सेयर गरिदिनु होला। सुधा श्रेष्ठ झापाबाट र उहाँको गजल म पढ्न वाचन गर्दैछु। तिमीसँगै सधैँभरि डुल्न पाए हुन्थ्यो, तिम्रो प्रेमको प्यालामा घुल्न पाए हुन्थ्यो। तिमीसँगै सधैँभरि डुल्न पाए हुन्थ्यो, तिम्रो प्रेमको प्यालामा घुल्न पाए हुन्थ्यो। रङ्गी बिरङ्गी फुल बनी बासना मिठो छँदै, तिम्रो मायाको बारीमा फुल्न पाए हुन्थ्यो। तिमीसँगै सधैँभरि डुल्न पाए हुन्थ्यो, तिम्रो प्रेमको प्यालामा घुल्न पाए हुन्थ्यो। बेरिएर तिम्रो त्यो न्यानो अङ्गालोमा, बेरिएर तिम्रो त्यो न्यानो अङ्गालोमा जिन्दगीका पीडा सबै भुल्न पाए हुन्थ्यो। यो दुनियाँलाई नै भुलेर तिम्रो समीप बसी तिमीसँगै मनका कुरा खोल्न पाए हुन्थ्यो, तिमीसँगै सधैँभरि डुल्न पाए हुन्थ्यो, तिम्रो प्रेमको प्यालामा घुल्न पाए हुन्थ्यो। वाह, धन्यवाद सुधा श्रेष्ठज्यूलाई, तपाईँले पठाउनु भएको गजल मैले वाचन गरेको छु र सुधा श्रेष्ठज्यूलाई फेरि पनि गजलहरू पठाउँदै गर्नुहोला, सिर्जना पठाइदिनु लागि हार्दिक अनुरोध छु। र दीपक श्रेष्ठजीले लेख्नुहुन्छ, धन्यवाद मिठो वाचन गरिदिनु भएकोमा। Thank you very much Deepakji, तपाईँले लागि पनि कविता पठाइदिनु भएकोमा र शब्द दृश्यलाई हेरिदिनु होला, सुनिदिनु होला भन्न रुचाउँछु। र परिक्रमा श्रेष्ठ दाई, तपाईँको सिर्जना आइरहेको छैन, धेरै दिन भइसक्यो, मैले वाचन गर्न म तडपिरहेको छु है। परिक्रमा दाईलाई मैले अनुरोध गरेँ, भोलिको सिर्जनामा चाहिँ तपाईँको भोलिको श्रृङ्खलामा तपाईँको सिर्जना सुनाउन पाऊँ भन्न चाहेँ। अब भने कार्यक्रम शब्द दृश्यमा विभिन्न सिर्जनाहरू सुनाउने सुन्ने क्रममा अब भने म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु, किनकि बिदा माग्ने समय भइसकेको छ। आज मलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र साहित्यकालीन नमस्कार, शुभ यो साहित्यिक नमस्कार। यो शुभ बिहानीमा साहित्यलाई साथ दिनुभएको छ, शब्द दृश्य मन पराइदिनु भएको छ। तपाईँ आउनुहुन्छ भन्ने आशा लाग्छ र नै मैले पनि शब्द दृश्यको यस बिहानीको कार्यक्रममा उपस्थित हुने गरेको छु, खुसी लागेको छ र साथ र समर्थन दिनुहोला।
र यहीँबाट मैले अनुरोध गरेँ, अघि भर्खरै पनि मलाई साहित्य कला संस्कृति प्रतिष्ठानबाट एउटा सुझाव आएको थियो र शब्द दृश्य मार्फत म भन्न चाहन्छु कि अहिलेको यो कोरोनाको अवस्था, यो सङ्क्रमणकालीन अवस्थाका कुनै सिर्जनाहरू तपाईँसँग छन् भने अथवा लेखेरै भए पनि पठाइदिनु भएदेखि एक विशेष वाचन राख्ने थिएँ, अथवा तपाईँसँग छन् भने भन्नुहोला, तपाईँलाई फेसबुक लाइभमा जोडेर म वाचन गर्नेछु। अनि तपाईँ फेसबुक लाइभमा जोडिन चाहनुहुन्छ भने पनि सिधै तपाईँलाई फेसबुक लाइभबाट जोडिएर तपाईँकै आवाजमा पनि सुनाउन सक्नुहुनेछ। तसर्थ तपाईँसँग कोरोना सङ्क्रमणकालीन अथवा यो सङ्क्रमणकालीन लकडाउनको अवस्थालाई मध्यनजर गरेर लेखिएका सिर्जना छन् भनेदेखि पठाइदिनु होला, त्यो विशेष सिर्जना सुनाउनेछु, विशेष वाचन रहनेछ। गोपाल श्रेष्ठ दाइले पनि फेरि पनि लेख्नु भएको छ यहाँनिर, शनिबार कोरोना सम्बन्धी रचनाहरू वाचन गर्नुहोस् है भन्नुभएको छ। हुन्छ दाइ, शनिबारको लागि नै मैले यहाँ तयारी गर्नको लागि भन्दैछु र सिर्जनाहरू पठाइदिनको लागि आग्रह पनि गरिरहेको छु। र मेरा प्रिय शब्द दृश्यका तमाम साथीहरूलाई, तमाम मनहरूलाई यो अनुरोध गरेको छु मैले, र तपाईँका कुनै सिर्जनाहरू छन् कोरोना सङ्क्रमणकालीनका भनेदेखि शनिबार बिहान 9 बजे मैले वाचन गर्ने गरी र तपाईँ पनि यहाँ जोडिन सक्ने गरी आइदिनु होला भन्न रुचाएँ। र धन्यवाद तपाईँ सम्पूर्ण साथीहरूलाई जसले सेयर गरेर आजको कार्यक्रमलाई सहयोग गर्नुभयो, उहाँप्रति हार्दिक आभार। त्यसै गरी अन्य साथीहरूलाई पनि र जसले सुन्नुभएको छ, भन्नेलाई फुलको माला सुन्नेलाई सुनको माला भने जस्तै तपाईँलाई पनि धेरै धेरै हृदयबाट नमन प्रकट गर्दछु। र आजको कार्यक्रम शब्द दृश्यको 35औं श्रृङ्खला the lockdown poetry series 35th एपिसोडबाट म बिदा हुन चाहन्छु। भोलि फेरि 36औं श्रृङ्खलामा 36 एपिसोडमा हामी भेट्ने नै छौँ। शब्द दृश्य हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला भन्न रुचाउँछु। र भोलि फेरि पुनः हामी भेट्ने बाटासहित आज भने म एकराज थापा कार्यक्रम शब्द दृश्यबाट बिदा हुन चाहन्छु। नमस्कार।